कि होइन? अब दुर्गेश थापा is a star नि अहिलेको, तपाईँलाई थाहा छँदैछ नि होइन? अब दुर्गेश थापा आउँदै हुनुहुन्छ भने काफी हुन्छ कि, हो कि होइन? दुर्गेश थापा हेलिकप्टरमा आउँदै, ज्योति मगर थोत्रो कारमा आउँदै, माधव जेन नाइट बसमा आउँदै, लोकल कलाकारहरू दौडिँदै खुट्टाले चप्पल पड्काउँदै आउँदै, मिठो सुन्छ।
संस्कृति बचाउने ल्याउनुपर्छ, संस्कृति बिगार्ने होइन। आज यहाँ स्टेजमा संस्कृति बिगार्ने कलाकार ल्यायो भने भोलि यो सिक्दै गरेको बच्चाले पनि त्यही सिक्ने हो। राम्रो राम्रो कलाकार ल्याउनु पर्यो,
आउने त यही हो, पर्फर्मेन्स गर्ने यही हो होइन? आउँदै भनेर त सकियो त। अनि म कन्फ्युज हुन्छु कि खासमा मान्छेलाई दुर्गेश थापा हेर्न आइज भने हो कि हेलिकप्टर हेर्न आइज भने हो, खै कुन्नी
राम्रो राम्रो सन्देश दिने खालको चाहिँ आर्टिस्टहरू ल्याएर चाहिँ हाम्रो यहाँका सानो सानो नानी बाबुहरूलाई के गर्नु पर्यो, राम्रो कुरो सिकाउनु पर्यो है त। त्यही भएर दुर्गेश थापा बच्चा बच्चामा छ, दुर्गेश थापा आमा आमामा छ, दुर्गेश थापा बाबा बाबामा छ, दुर्गेश थापा युवा युवामा छ, दुर्गेश थापा युवा युवतीमा छ। त्यही भएर दुर्गेश थापा नाम होइन।
होइन। ज्योति मगर त अभियसली ज्योति मगर नै हेर्न आउने हो कि बेबीहरू? नेपालमा हेर्न लायक पनि दुईटा चिज त हो नि, एउटा दुर्गेश थापा चढ्ने हेलिकप्टर, एउटा ज्योति मगर। त्यसैले अर्कोचोटि मैले सोचिरहेको छु कि अर्कोचोटि चाहिँ यसो मिलाएर सुनको घोडा चढेर आउने भनेर सोचिरहेको छु। अनि मेलाको प्रचार प्रसार गर्ने मान्छेले प्रचार गरोस् कि ज्योति मगर त सुनको घोडामा चढेर आउँदै।
आफूले मन पारेको मान्छेलाई कहिले दुःख दिनुहुन्न, पिरमा पार्नुहुन्न, त्यस्तो हो भने हैन।
शान्ति श्री परियार त पित्तलको हात्तीमा चढेर आउँदै, तर फेरि बिर्सेर फेरि एक सिँगे गैँडा चढेर आउँदैछ भन्नु हुँदैन है। मलाई त्यो एक सिँगेसँग एकदमै डर लाग्छ। एनिवे एकदमै मजा आयो त, I hope तपाईँ इन्जोय गरिराख्नु भएको छ होला।
ओके, अब चाहिँ सबैजना उठ्नु होला। अब चाहिँ फेरि एकचोटि दुश्मन हेरेको हेरे है त। ओके, अब त्यहाँबाट पनि नाच्नु पर्यो, भित्रभित्रबाट पनि नाच्नु पर्यो। Thank you so much. यो सबै आज यो दुर्गेश थापाको यो सबै then, यो यहाँसम्म पुग्नु तपाईँहरूको ठुलो हात छ। त्यही भएर मेरो लागि तपाईँ सधैँभरि भगवान हो। त्यही भएर यो भगवानको मैले कहिले पनि चित्त दुखाउने छैन। तपाईँहरूले पास फेसबुकमा, युट्युबमा कतै मेरो फोटो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, त्यति भए पुग्छ। त्यसपछि हँसाउने नचाउने म गर्छु, म रुवाउने कहिले गर्दिनँ। मनले खाएको मान्छेलाई कसैले रुवाउँदैन। त्यही भएर तपाईँहरू मनले खाएको मान्छे हो, त्यही भएर म तपाईँलाई रुवाउन चाहदिनँ। एकचोटि त दुश्मन, तपाईँको दुश्मनहरू हेरेको हेरे बनाउन चाहन्छु।
कि त्यो सोल्टीले नाङ्गो आँखाले मेरो टिक्रा हेर्न सकेन क्या हो? ओके, एकछिन यसो गरौँ न, हामी जतिसुकै वेस्टर्न म्युजिकलाई फलो गरे पनि होइन, हामी सबैले आधुनिक डिस्को या यो ऊ गरे पनि हामीलाई मजा आउने भनेको हाम्रो नेपाली स्टाइलमा हो कि होइन गुल्मी? हामीलाई हाम्रै रोधी, हाम्रै टप्पा, हाम्रै कौडा, हाम्रै सालैजो, हाम्रै झ्याउरे गीतमा जति मजा आउँछ नि त्यो यो यो या आ गर्ने मजा आउँदैन कि मजा चाहिँ, किनकि हामी नेपाली हो र नेपालीको रगत रगतमा नसा नसामा नेपाली लोक सङ्गीत बस्छ, हो कि होइन गुल्मी? त्यसैले एकचोटि हामी आफ्नो स्टाइलमा, नेपाली स्टाइलमा उठ्यो पछि हान्नुपर्छ केटा।